हेलो नमस्ते सेवा, अनि मेरो न्यु डे न्यु ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी अम्माकोमा यस्तो हावा चलिरहेको छ, हामी चाहिँ आज खाना खाएर यसो घुम्न जाऊँ भनेर चाहिँ हामी हिँड्न लागेको। अब कता गइन्छ हेरौँ, अनि त्यही हो, अब कता गइन्छ हेर्दै गर्नु। यता साथी यता हावा लास्टै छ। तिमी कहाँ हिँडेको रे?
म भात खाएर पचाउन।
भात खाएर पचाउन हिँडेको होइन, यिनी खोलामा खोले साग खोज्न हिँडेको। तिमी झुट बोल्छौ, खोलामा खोले साग खोज्न हिँडेको होइन। खोला यहाँ छ, हेर्न सक्नुहुन्छ। यो साकुरा छ नि, यो साकुरा फुल चाहिँ यहाँ अब यो अहिले पुरै यस्तो देखेको छ नि, अब फुल्न लागिरहेछ, कोपिला लागेको छ नि यहाँ, ऊ हेर न फुल्न लागेको छ, यो पुरै यो सबै फुल्न लाग्दैछ। अब फुलेसी अनि यस्तो देखिन्छ नि यो ठाउँहरू एकदमै। अहिले यस्तो हेर्दाखेरि विरक्त देखिएछ, तर अबको एक महिनाभित्र यो फुल्छ है, एक महिनाभित्र फुल्छ, एक महिना नि लाग्दैन होला। त्यसपछि हेर्दाखेरि कस्तो रमाइलो देखिन्छ। अनि यहाँ चाहिँ खोला हेर्नु न, अस्ति जापानिजले साग ल्याइदिएको, के साग ल्याइदिएको हामीलाई त, ओहो यिनले त खोलामा खोले साग हेर्छु भनेर ल हेर खोले, ए खोले साग त होइन, कति राम्रो फुल पो रहेछ त नि यो।
हो होइन, सुन्नु न, कहाँ हो यस्तो पाखाभरि उ के साग के त उसको साग जस्तो केटीहरूले पुरा सागको फोटो हालेको थियो कि यस्तै पाख
हो कहाँ ए खोला,
हो नि पानी
ऊ हाँसहरू हेर न, हाँसहरू,
हाँस जस्तो चराहरू हाँस
हाँस जस्तै चरा, हाँस होइन रे होइन, तर यसलाई कसो खै जति बेला नि यस्तै देख्छु है। हाम्रो नेपालमा भइदिएको भए यसलाई काटेर खाइसक्ने थियो अहिलेसम्म है, छोपेर खाइसक्ने थियो।
छोपेर सुन्दर हेर्नु न है।
अन्त नि जाने तल त्यो उही त्यहाँ फुल हेर न, उता हिँड न, त्यहाँ फुल फोटो खिच्न।
यो हलहले भनेको हलहले भनेको
ए यहाँ फुल कसरी फुल्न लाग्छ भनेदेखि यहाँ बत्तीलाई लाग्दैछ। अब यो एक महिनाभित्र यो सबै फुलेर यो सेतो फुल्छ अनि कस्तो राम्रो देखिन्छ है यो, होइन? हेर्नु कति राम्रो यहाँ ठाउँ। यहाँ बस, यहाँ आउँदैछन् हाम्रो उहाँ नजिक। ल अहिले चाहिँ मैले अब राखिदिएको यसो यहाँ नजिक। बाई बाई। हामी बसे। ओइ तिमी कहाँ हिँडेको आज?
कहाँ थाहै छैन, ढिलो खाएर
कहाँ हो थाहै छैन, ढेँडो खाएर लास्टै तनावमा हो क्या। त्यो हामीहरू चाहिँ यसो यत्तिकै अब छुट्टी भएको बेलामा चाहिँ यसो हिँडौँ, कति बस्ने घरमै, कति गर्ने भनेर चाहिँ यसो अलिअलि माइन्ड फ्रेस पनि हुन्छ भनेर चाहिँ यसो टहलिएको भन्छ नि।
20 घन्टा सुतेर हिँड्यो
20 घन्टा सुतेको, ओ हिजो 2 बजे सुतेर आज 8 बजे, बिहानको 8 बजे 8:30 बजे उठेर अनि खाना बनाएर ढेँडो बनाएर खाएर अनि फेरि अब के यतिकै फेरि सुत्ने एकछिन भयो भने यसो आधी घन्टा 45 मिनट जति माइन्ड फ्रेस हुन्छ भनेर हामी निस्केको बाहिर।
बिहान 10 बजी।
त्यत्रो सुत्न पायो भने त्यत्रो सुतिन्छ। अब रातभरि काम गर्ने अनि बिहान त्यत्रो आएर हिजो छुट्टी भएको बेलामा अनि आज पनि छुट्टी छ, त्यही भएर यसरी घुमिदिएको। हावा लास्टै चलिरहेको छ बाहिर। अनि हेर्न सक्नुहुन्छ हाम्रो साथी यहाँ अगाडि अगाडि हिँड्दैछन्। कस्तो राम्रो छ, कति रमाइलो ठाउँ नि होइन? के हो रे? सिपचना र केराउ रे। अनि यहाँ चाहिँ जता गयो भने फोहोरको व्यवस्था चाहिँ देख्न सकिन्छ। यो बाटो पनि कति रमाइलो रमाइलो रहेछ यो ठाउँहरू त लास्टै। लास्टै हावा चलेको छ, हावा लास्टै चलेको छ, त्यही भएर मैले चाहिँ अब राखिदिन्छु। Bye bye. यहाँ हेर्न सक्नुहुन्छ के छ यहाँ नजिक भनेदेखि यो सबै च्यानहरू हो कि मान्छे, यो सबै च्यानहरू हो कि। उही तर यो च्यानमा पुरै फुलहरू छ नि, यो फुलहरू दिनकै आएर यो फुलहरू चढाउँछ।
के खाना पकाएको
अनि यिनीहरू यो जापानिजहरूले पुरै ढोक बिन्ती के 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 ढोकिराखेको हुन्छ होइन, सफा गर्छ
यस्तो खाल्टो खन्दा त्यहाँ मान्छेको टाउको भेट्छ होला है।
है। पुरै यहाँ नजिक खनेर पुरै
हेर न त्यहीँको त्यहीँ राम्रो ल्याइदिएर होइन।
त्यस्तो राखेको होला। अनि फेरि यहाँ नजिक चाहिँ कस्तो हुन्छ भनेदेखि दिनकै यो फुलहरू के हेर न फुलिरहेछ नि है, सबै यो दिनमा आएर यो पूजा गर्ने अनि ढोक्ने, यिनीहरूले यहाँ नजिक आएर कुरा गर्ने, कुरा गरिबसेको हुन्छ, एकदमै के के कुरा गरिरहेको हुन्छ है, एकदमै त्यस्तो गरिरहेको हुन्छ।
अनि नाम हुँदो रहेछ यिनीहरूको नाम हुँदो रहेछ हेर न।
कति राम्रो छ हाम्रो चाहिँ, एकदम खोलामा लगेर दाह संस्कार, अन्तिम संस्कार, लास्टै संस्कार गरिदिन्छ होइन। त्यो बिल्डिङ चाहिँ हाम्रो हो। फेरि लुगाहरू सुकिराख्नु भएको छ।
कति सफा है।
कति सफा च्यान यो यहीँ आएर सुतेर भात खा के अरे सुत्दै उठ्दै भात खाँदै गरौँ जस्तो खालको पुरै यो बाकस साकस यहाँ हेर्नु के के हो यस्तो यस्तो राम्रो छ यहाँ च्यान। अनि यही च्यान उतापट्टि हाम्रो बस्ने ठाउँ त्यहाँ, अनि यस्तो छ। हेलो, फेरि फर्केर आएँ। अनि अब चाहिँ हामी चाहिँ यसो चट्टसँगले बजार जान लागेको भन्नु उता पसल जान लागेको, हामी सँगसँगै जाम होला है, आउनु तपाईँहरू पनि। उहाँ गएर भेटौँला। सुतेर उठेको, मुख चाहिँ धोएन, अनि कपाल चाहिँ बाँधेको, आज नयाँ स्टाइलले कपाल बाँधिएको, कस्तो देखेछ। हामी चाहिँ आधी बाटो आइपुगिसक्यौँ होइन।
हजुर
हेलो, हामी चाहिँ यहाँ दाइसो पनि आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। हामी दुईजनाको साइकल ल्यान्ड भइसक्यो। त्यही अनि अब यहाँ चाहिँ आइपुगिसक्यौँ। अब सामानहरू अब लिएर जानुपर्ने छ, एक हप्तासम्म फेरि हिँड्न पाउँदैन, अनि त्यही भएर चाहिँ जाँदा लिएर जान लाग्दै हो। एक्सक्युज मी, आरिगातो गोजाइमासु। हामी चाहिँ आज सेम सेम लुगा लगाएर, सेम सेम लुगा लगाएर, वाउ के हो यस्तो। दाइसोमा हामीले चाहिँ के सामान हेर्दैछ, के हेर्या
झोला हेरेको के यस्तो गति नै छैन कि होइन मेरो चाहिँ।
झोलाहरू पनि यस्तो यस्तो छ। फेरि यो झोलाहरू 300 रुपियाँ, 200, भिरै रहेन। चल्देऊ केटी जस्तै हिँड्देऊ, केटा जस्तै हिँड्देऊ। हामीहरू चाहिँ माथि जाने क्रम हुँदैछ साथी, माथि जाँदैछौँ हामीहरू। के हो यो?
क्या राम्रो हेर्नु नि बाटो है।
हो त नि, प्रिन्ट हेर न, 200 रुपियाँ।
आहा अँ यहाँ त
ए खोइ यता देखाउ त, यस्तो राम्रोलाई कति रुपियाँ।
200
यहाँ चाहिँ ह्याकुएन भन्छ नि यो पसललाई चाहिँ खासमा होइन, ह्याकुएन मात्रै होइन, यहाँ चाहिँ डबल डबल पर्छ।
एमा छ र
ओके हेरौँ, हामी चाहिँ यहाँ नजिक वेटिङमा हो।
लास्ट हेर्नु।
खुल्यो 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 खुल्यो, जाम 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 खुल्यो। यहाँ झोला बोकेछौँ यसरी होइन, अनि यसरी कट्नुपर्ने हुन्छ। त्यही हो, बाटो कट्नुपर्ने हुन्छ। साइकल राखेको छ उतातिर दाइसोमा, सामान कुसुरीमा लिएर हिँड्दैछौँ। ल अब त जाडो पनि गयो जस्तो लाग्यो भाइ, त्यति खासै जाडो पनि छैन आज त। तर हावा चाहिँ दिउँसो एकदमै चलिरहेको थियो, अहिले चाहिँ खासै हावा, अहिले चाहिँ यो एउटा पातलो कपडाले पनि, मतलब यो कपडा पनि लगाएर बाहिर हिँड्न सकिँदैन थियो, अहिले त यो कपडा पनि लगाएर हिँड्न सकिन्छ भनेपछि जाडो गइसक्यो। जाडो गइसक्यो भन्दा त्यति साह्रो पनि जाडो गएको छैन कि, जे होस् पहिलाको भन्दा हल्का। ल अब घर गएर भेटौँ ल, बाई बाई। सरर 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 हामी चाहिँ फाइनली आइपुगिसक्यौँ हाम्रो यो आफ्नै घरमा आइपुगिसक्यौँ। ल हामी चाहिँ सामान लिएर, सामान हेर्न सक्नुहुन्छ, एक झोला सामान ल्याइएछ यहाँ, एक झोला, त्यता अन्डा, त्यस्तै हाम्रो सामानहरू चाहिँ खात्रा खुत्रो खात्रा खुत्रो लिएर आइएको छ। ल अब चाहिँ आजको भिडियो चाहिँ म यहीँ क्लोज गर्न चाहन्छु। मैले केही खासै केही बनाएको त छैन, त्यही पनि हेरिदिनु होला हामीले चाहिँ खासमा के गर्दैछौँ, कस्तो छ, के छ भनेर सन्चो बिसन्चो। ल बाई बाई, बाई बाई गरिदियो।